दर्शकवृन्द नमस्कार। कार्यक्रम संवोधनमा म कार्यक्रम सञ्चालिका गंगा वन नमन गर्दछु। अरनिको टेलिभिजनको विशेष प्रस्तुति हो कार्यक्रम संवोधन। समाजका विभिन्न सकारात्मक पात्रहरू र उहाँहरूका संघर्ष अनि कथाहरूलाई जोड्ने काम गर्छ कार्यक्रम संवोधनले। समाजमा नौलो आयाम थप्ने क्रियाशील व्यक्तित्वहरूसँगको कुराकानीलाई जोड्दछ कार्यक्रम संवोधनले। र आज पनि हाम्रो अङ्कमा एकजना विशेष अतिथि हुनुहुन्छ, जसलाई म समाजसेवी, उद्यमी, खेलाडी विभिन्न नामले परिचित गराउन चाहन्छु। अनुयाज गौतम हुनुहुन्छ, तेक्वान्दो खेलका अन्तर्राष्ट्रिय रेफ्री, प्रशिक्षक, स्वयं खेलाडी, त्यति मात्र नभएर समाजसेवी अनि उद्यमी। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्कार नमस्कार, आराम छु।
स्वागत छ। आराम हुनुहुन्छ सर? केमा व्यस्त हुनुहुन्छ अहिले?
म हिजो आज खेलकुदमै व्यस्त छु धेरै।
खेलकुदमा।
हजुर,
यहाँको खेल जीवन 2051 सालदेखि सुरु भयो।
सुरु चाहिँ मेरो खास 48 सालबाट नै सुरु भयो राम्रोसँग चाहिँ होइन।
हजुर हजुर।
अलिकति सबैले चिन्ने गरी चाहिँ 48 सालबाटै हो, तर अझ आफूले चाहिँ आफ्नो क्यारियर धेरै डेभलप गरेर चाहिँ 51 सालबाट भनौँ न।
हुन चाहिँ यहाँ एकजना अन्तर्राष्ट्रिय रेफ्री पनि हुनुहुन्छ, तेक्वान्दोको प्रशिक्षक पनि हुनुहुन्छ, धेरै क्षेत्रमा हात हालिरहनु भएको छ, समाजसेवी, उद्यमी।
हजुर हजुर हजुर।
कसरी मिलाइरहनु भएको छ समय व्यवस्थापन?
टाइम मिलाउन अब गाह्रै हुन्छ, तर इच्छा भएपछि सबै कुरो पुग्दो रहेछ भन्ने कुरो।
ओके। यहाँ चाहिँ अलिकति हाम्रो समाजमा अलि खेल भनिसकेपछि चाहिँ आर्थिक अवस्था पनि हुँदैन होइन, र अलिकति खेलबाट पनि जीविकोपार्जन हुन्छ र उँभो लाग्छ र भन्ने प्रकारका चाहिँ उखानहरू छन्।
हजुर हजुर
तर त्यो कलिलो अवस्थामा खेल जीवनबाट चाहिँ आफ्नो भविष्य सुरुवात गर्नुभयो।
हजुर।
परिवारको सपोर्ट कस्तो थियो यहाँलाई?
परिवारको सपोर्ट बिना केही पनि कुरो गर्न सकिँदैन।
हजुर, पक्कै पनि।
म मात्रै नभएर कसैले पनि सक्दैन, ज्यादै गाह्रो हुन्छ होइन। मलाई मेरो परिवारको पूर्ण सहयोग थियो, अहिले पनि छ।
यहाँ एकजना उद्यमी पनि हुनुहुन्छ, त्यति मात्र नभएर समाजसेवी, पशुपति विकास कोष अन्तर्गतको केही भग्नाशेषहरू भत्किन लाग्दाखेरि त्यसलाई चाहिँ मिच्नु हुँदैन भनेर एक्लै आवाज उठाएर त्यसलाई सफल पनि पार्नु भएको थियो।
हजुर हजुर हजुर
अलिकति दर्शकहरूमाझ बधाइदिनुहोस् न, कहाँबाट यहाँलाई त्यत्रो जोस आयो एक्लै एउटा भनौँ न पवित्र क्षेत्रलाई चाहिँ, पाशुपात क्षेत्रलाई चाहिँ यहाँको एकलौटी प्रयासले चाहिँ सफल हुनुभएको थियो?
हजुर। अलिकति कस्तो छ भने मेरो नेचर नै जहाँनिर कमजोरहरूलाई पेल्छन्, जहाँनिर चाहिँ अलि दुखीहरूको चाहिँ आवाज दबाउनु खोज्छ, गर्न नहुने कुरामा मेरो ध्यान चाहिँ ठ्याक्क गइहाल्छ।
हजुर
बाटोमा हिँड्दा पनि केही देख्यो भने रोकिन मन लाग्छ। अब धेरै गाली गर्छन् मलाई होइन साथीभाइहरूले, त हरेक कुरामा चाहिँ गर्छस् नगर भनेर, तर नेचरै गर्दिनँ भन्दा भने पनि त्यो देखेपछि चुप लाएर बस्ने बानी छैन। र यस्तो किसिमको कुरा हाम्रो सम्पदासम्मको कुराहरू, हाम्रो धर्म संस्कृति सम्बन्धी कुराहरूमा चाहिँ होइन, हामी जस्तो मान्छेले थाहा पाएर चुप लाएर बस्नुहुन्न भनेर चाहिँ मलाई भित्रदेखि नै भएको हो।
हजुर, पक्कै पनि।
र त्यही क्रममा मलाई दुई चार दिनदेखि मैले चाहिँ सुनिरहेको थिएँ, मैले हल्लाखल्ला गरिरहेको थिएँ होइन। तर त्यो लुकीछुपी शनिबार बिदाको दिनमा त्यसरी गरियो र मलाई ठ्याक्क डोजर त्यहाँभित्र इन भइसकेपछि मलाई खबर आयो। म जाँदा जाँदै पछाडिपट्टि धक्का दिइसकेको थियो र मैले त्यही खिची पनि र मैले दुई चारजना साथीभाइहरूलाई फोन गरेँ, मिडियाको साथीहरूलाई पनि मैले रेस्पेक्ट पर्सनहरूलाई पनि जोसँग मेरो चिनजान थियो उहाँहरूलाई पनि मैले गरेँ होइन। तर समय अभावले त्यो त धेरै बेर त लागेन होइन, थोरै समयको कारणले त्यो कोही पनि आउनु भएन। म आफैले कभर गरेँ, मैले सबैसँग सल्लाह गरेर त्यसलाई चाहिँ फेसबुकमा राखेँ। सामाजिक सञ्जाल ठुलो छ होइन, त्यही सञ्जालले चाहिँ त्यो सेयर भयो, म्यासेज भयो, सबैजना चाहिँ ओहो यो गर्न नहुने काम गलत काम भयो भन्ने कुरा भयो।
धेरैजनामा चाहिँ यहाँको म्यासेजलाई फ्लो गर्यो। हजुर।
त्यो दबाबले ठुलो नै नेसनल मात्रै नभएर मलाई त्यही दिन राति युनेस्कोबाट फोन आयो। हाम्रो दिवाकर आचार्य भन्ने हुनुहुन्छ, उहाँ चाहिँ संस्कृतको चाहिँ त्यहाँ रिसर्च गर्नुहुन्छ होइन। त्यहाँबाट नम्बर पत्ता लगाएर डिस्टर्ब हुन्छ कि हुँदैन भनेर त्यहाँबाट कुरा भयो युनेस्कोबाट। अनि मैले खिचेको फोटोहरू युज गर्न मिल्छ कि मिल्दैन भन्नुभयो। उहाँले पछि हिमालय टाइम्समा काई उइज भन्ने यहाँ नेपालको प्रतिनिधि उहाँले पनि लेख्नु भएको छ त्यो विषय, त्यही फोटो युज गरेर।
हजुर
जस विश्वबाट इन्डियाबाट पनि धेरै ठाउँ मुम्बईबाट फोन आयो होइन।
अब राम्रो काम गर्दाखेरि एउटा चाहिँ हुँदो रहेछ।
पक्कै पनि एकदमै पवित्र पाशुपत क्षेत्रमा चाहिँ भग्नावशेषहरूलाई मिच्ने क्रममा मिच्न हुँदैन, आफ्नो सम्पदालाई जोगाएर राख्नुपर्छ भन्ने एकलट्टी आवाजलाई सफल पार्नुभएको युवा हुनुहुन्छ।
हुन्छ, हजुर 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 हजुर। अब त्यसमा आवाज उठाएँ, साथीभाइहरू सबैले आम मान्छेहरूले चाहिँ सपोर्ट गर्नुभयो, लोकल साथीभाइहरूले सपोर्ट गर्नुभयो।
यहाँको खेलकुद जिन्दगीलाई जोड्न चाहेँ मैले, किन भन्दा यहाँ अन्तर्राष्ट्रिय रेफ्री हुनुहुन्छ।
हजुर
धेरै युवाहरूलाई चाहिँ खेलकुद मार्फत राष्ट्रको नाम चाहिँ अन्तर्राष्ट्रिय रूपमा रोशन गर्नुपर्छ भनेर लागि पनि पर्नु भएको छ।
हजुर।
कति सफल हुनुभएको छ?
मेरो व्यक्तिगत कुरा गर्दाखेरि म चाहिँ जुन सरकारभन्दा बाहिर बसेर इन्डिभिजुअल बसेर मैले जुन लेभलमा खेलाडीहरू उत्पादन गरेँ तिनीहरू अहिले सरकारकै होइन हाई लेभलको पोस्टमा छन्, उनीहरू गइरहेछन्, युज भइरहेछन् होइन, उनीहरूलाई चाहिँ उनीहरूको प्रतिभालाई उनीहरूले कदर गरिरहेछ।
हजुर। हजुर। हजुर।
म चाहिँ प्राइभेटाइजेसन हुनुपर्छ मार्सल आर्टमा पनि भन्ने मान्छे, जस्तो स्कुलहरू प्राइभेटाइजेसन भएर चाहिँ एउटा क्रान्ति गर्यो मार्सल आर्ट सेक्टरमा।
हजुर।
अब हरेक कुरा चाहिँ सरकारले दूरसञ्चार, विद्युत प्राधिकरण निजीकरण गर्नुपर्छ। मार्सल आर्ट खेलकुद क्षेत्रमा चाहिँ निजीकरण गराउन सरकार लागि पर्दैन, त्यहाँ एउटा दास मात्रै उत्पादन गर्ने चाहिँ प्रवृत्ति छ होइन। मैले चाहिँ त्यसलाई काटेर मैले चाहिँ त्यो खेलाडी उत्पादन गरेँ र मैले खेलाउन्जेल त्यो खेलाडीहरू बाहिर गएर गेम जित्दा पनि सरकारले तिनीहरूको मूल्याङ्कन गरेन।
हजुर।
तर पछि जब उनीहरूलाई सरकारले उनीहरूलाई चाहिँ लोभ लालच देखाएर उनीहरूको प्रतिभालाई उनीहरूले अहिले किनेको छ भनौँ न, त्यो वास्तवमा लिगल्ली किन्नुपर्ने ठाउँमा सरकारले इलिगल आश देखाएर मान्छेलाई किनेको छ होइन। हाम्रो टार्गेट के भने हाम्रो खेलाडीहरू चाहिँ लिगल्ली किनुन्। मेरो प्रतिभा तपाईँले मसँग प्रतिभा छ भने तपाईँले मेरो प्रतिभालाई कदर पैसा दिएर कदर गरेर होइन सम्मान गरेर चाहिँ किन्नुपर्छ, युज गर्नुपर्छ, त्यसलाई त्यसै मास्नुहुन्न भन्ने चाहिँ मेरो।
यहाँले भन्न खोज्नु भएको चाहिँ खेलाडीहरूलाई चाहिँ सरकारले राज्यको तर्फबाट चाहिँ नि इन्कम सोर्स पनि गरिदिनुपर्छ।
हजुर इन्कम सोर्स गरिदिनुपर्छ भन्दा पनि राज्यको तर्फबाट उनीहरूलाई अगाडि बढ्ने ठाउँमा चाहिँ रोक्नुहुन्न।
हजुर, रोक्नु हुँदैन, खुला रूपमा चाहिँ विश्व स्तरको खेलकुदमा चाहिँ सहभागी गराउनुपर्छ।
हजुर हजुर हजुर। अब राज्यबाट चाहिँ हरेक कुरामा चाहिँ बजेट मात्रै दिइरह्यो, सहयोग मात्रै गर्यो भने जस्तो मलाई चाहिँ कसैले पैसा दिइरहेछ, रेगुलर मेरो इन्कम भइरहेछ भने म किन काम गर्छु?
हजुर।
जस्तो देखिएको छ नि अहिले हाम्रो चाहिँ नाम त नलिउँ होइन, नेपालको टप लेभलका चाहिँ जसको नाम सुन्दाखेरि चाहिँ ताइक्वान्डोको नाम सुन्दा विश्वमा हल्लिन्छन् त्यस्ता किसिमको मान्छेहरू छन्। उहाँहरूले एक्टिभिटी छैन के, उहाँहरू तलब खानुहुन्छ, बस्नुहुन्छ, पोलिटिक्स गर्नुहुन्छ, एक्टिभिटी छैन। कसैलाई अन्यथा नलाओस्, मैले प्रोजेक्ट
भन्न खोज्नु भएको खेलाडीहरूलाई चाहिँ नि त्यो अपर्च्युनिटी पाइएको छ।
जुन बेला जितेर आउँछ त्यतिखेर राज्यले पैसा दिन पर्यो, 1 करोड दिने कि 1 लाख दिने राज्यको क्षमता अनुसार तुरुन्त दिन पर्यो।
हजुर।
उसले आजीवन चाहिँ भत्ता दिएर राख्ने कामले मान्छेहरूलाई प्यारालाइज गराउँछ भन्ने कुरा मेरो हो।
एकदमै। हजुर हजुर। हामीले सरकार अनि यो खेलकुदको कुरा जोडिरहँदाखेरि नेपालको खेलकुद जगतमा राज्यको व्यवस्था कस्तो छ यो पनि प्रस्ट्याइदिनुहोस् न त।
खेलकुद जगतमा राज्यको अब हाम्रो चाहिँ खेलकुदमा नीति नियम नै छैन हजुर होइन, सबैभन्दा दुःख लाग्दो कुरो।
हजुर हजुर।
किन भन्दाखेरि अब हेर्नुहोस् न संरचना कस्तो छ, खेलकुद परिषद छ, खेलकुद मन्त्रालय छ, ओलम्पिक कमिटी छ, तिनटाको जहिले पनि त्यहाँभित्र लडाइँ छ। अब सर्वोच्च अदालतले एउटालाई मान्यता दिएको छ, अनि त्यो मान्यता सर्वोच्च अदालतको मान्यता दिएकोलाई बाइपास गरेर अर्कोले चलाइरहेछ, फेरि पक्राउ पुर्जी जारी गरेर हुन्छ, सरकारले यो होइन अवैध भनिरहन्छ, उनीहरूकै मान्छे गइरहेको हुन्छ होइन।
हजुर।
अब किन यो सबैको अन्त्य गर्न चाहिँ मैले फेरि सोल्युसन पनि मैले 2-3 वर्ष अगाडि मैले एउटा आर्टिकल पनि एउटा नेसनल डेली पेपरमा राखेको थिएँ मैले होइन, मेरो भ्यू हाँसे मान्छेहरू होइन, तर वास्तवमा हाँस्नु पनि कुरा केही छैन। जस्तो सिस्टम कस्तो हुनुपर्छ त भन्दा हाम्रो खेलकुद परिषद पनि हामीलाई चाहिन्छ, ओलम्पिक कमिटी पनि चाहिन्छ होइन। कस्तो हुनु पर्यो त भन्दा खेलकुद परिषदमा कर्मचारीहरू सबै अहिले चाहिँ कोच छन्, तर सबै व्यापार गरेर बसेका छन्, कसैले सिकाउँदैनन्, भोलिन्टियर कोचले सिकाएको मात्रै प्रोडक्ट हो अहिले।
यहाँले भन्न खोज्नु भएको चाहिँ खेलकुद नेपालको खेलकुद परिषद र जुन राज्यको सम्बन्ध चाहिँ अलिकति खाँदिएको हो अथवा
खाँदिएको छ त्यहाँ नीति नियम नीति नै राम्रो भएन। म जोड्दैछु, अलिकति टुङ्ग्याउँछु म। त्यो अवस्थामा चाहिँ के हुन्छ भनेदेखि सरकारले लगानी गरिरहेछ, कोचहरू चाहिँ खालि पैसा लिँदै तपाईँको कसैको स्टुडियो छ, कसैको के व्यापार छ गरिरहेछन् होइन।
हजुर
अब अनि अरू कर्मचारी पनि त्यसै बसिरहेछन् कि पोलिटिक्स गरेर।
हजुर।
अनि ओलम्पिक कमिटीमा जहिले पनि बाहिर कसरी लाने भन्ने कुरा मात्रै त्यहाँ गर्ने नियुक्तिको उसले बाहिर कसरी लाने खेलाडी, बाहिर कसरी चाहिँ पैसा कमाउनु छोड्न सकिन्छ भन्ने मात्रै छ। यथार्थ हो होइन, यथार्थ कुरो बोलिरहेको छु। र के गर्दा ठिक हुन्छ भन्ने कुरामा चाहिँ जस्तो अस्ति पनि एउटा नेपालको आधिकारिक खेलाडीले खेल्न पाएन, चन्द्रला दनवार भन्नेले खेल्न पाएन, अर्कोले जितेर आयो होइन। अब उसले बाबा अझ गोल्ड मेडल हान्थ्यो कि के थियो थाहा छैन मलाई होइन।
हजुर।
त्यस्तो किसिमको हुन्छ। किन त्यस्तो भइरहेछ, त्यसलाई कसरी मिलाउनु पर्छ भन्ने कुरामा यो कन्फ्लिक्टको कुरा त सबैले गर्छन् होइन। म चाहिँ पोजिटिभ कार्यक्रममै पोजिटिभ भएर म पोजिटिभ कुरातिर लान्छु है।
एकदमै।
अब चाहिँ मैले मेरो भिजन चाहिँ के थियो भने जस्तो हाम्रो चाहिँ खेलकुद परिषद र ओलम्पिक कमिटी भनेको नगर परिषद जस्तो के नगरपालिका र नगर परिषद भन्ने एउटा हुन्थ्यो पहिला, त्यो किसिमको हुनु पर्यो।
हजुर हजुर। हजुर।
खेलकुद परिषद कर्मचारी त त्यो सबै खेलकुद परिषदको हो, बोर्ड जति चाहिँ ओलम्पिक कमिटीको जुन पोलिटिकल नियुक्ति हुन्छ, जुन त्यहाँ चुनेर आउँछ, उनीहरूले बोर्डले त्यो चलाउनु भए, कर्मचारी चाहिँ त्यहाँ राखेर खेलकुद परिषद र ओलम्पिक कमिटी एउटैमा मर्ज हुनु पऱ्यो कि होइन।
हजुर। हजुर।
अनि कर्मचारीले आफ्नो प्रशासनको काम गर्छन्, त्यहाँ भएको कमिटीले चाहिँ एउटा राष्ट्रको एउटा नेतृत्व गरेर अगाडि गर्दाखेरि दुईटा संस्था बिचको टकराव पनि अन्त्य हुने र राष्ट्रको लागि रियल खेलाडी जो गाउँ गाउँमा चाहिँ बसेको दुःख गरेर चप्पल पनि लाउन नपाउने खेलाडी छन्, खेलाडी त तिनीहरूले नै जित्ने हो। हाम्रो काठमाडौँमा बस्ने मान्छे खेल्दैनन्, जसको हातमा मोबाइल छ तिनीहरूलाई त अहिले खेल्न जाऊ बाबा भन्दै खेल्दैनन्।
ओहो।
बिरामी हुन्छन्, बाबा एक्सर्साइज गर्नुपर्छ, डाइट खुवाइरहेको हुन्छ, मेरो छोराले खाँदैन भन्दै डाक्टरले जचाउन लगिरहेको हुन्छ।
हजुर।
किन भन्दा उसलाई त्यो न्युट्रिसन चाहिँ पुगिरहेको हुन्छ, मेन्टल्ली स्कुलमा मेन्टल्ली चाहिँ एक्सर्साइजहरू भइरहेको हुन्छ, मेन्टल थकान फिजिकल केही पनि हुँदैन, अनि खेल्न पनि चाहँदैन किनभने प्रोजेक्ट गर्नुपर्छ, अनि बाँकी समय मोबाइलै रमाउने, इन्टरटेनमेन्ट गर्ने।
फिजिकल्ली चाहिँ
जहाँ मोबाइल छैन, जहाँ इन्टरनेटको पहुँच छैन, त्यो ठाउँको खेलाडी चाहिँ इन्टरटेनमेन्टको लागि के भन्दा गेम खेल्नुपर्छ है, त्यही देखेको छैन, अनि टेलिभिजनमा हेरेका हुन्छन् यस्तो म त्यो ठाउँमा पुग्छु कि भन्ने एउटा सपना हुन्छ कि, तर त्यो सपनासम्म आउँदाखेरि त्यो सपना चकनाचुरै भइसक्छ, किन त्यहाँसम्म आउनै दिँदैनन् मान्छेले पछि।
यहाँले भन्न खोज्नु भएको नेपालको कन्टेन्टमा चाहिँ नातावाद, कृपावादको कारणले गर्दा योग्य खेलाडीहरू चाहिँ त्यो अवसरबाट वञ्चित छन्।
एकदमै
यो चर्चा पनि निकै नै भइरहन्छ।
वञ्चित छन्, सधैँ नै हुन्छ।
यसलाई चाहिँ अब न्यूनीकरण गर्नको लागि चाहिँ के चाहिँ गर्नुपर्छ त, यो पनि अलिकति संक्षेपमा बताइदिनुहोस् न।
यसलाई न्यूनीकरण गर्नको लागि राज्यले चाहिँ जस्तो यो सबभन्दा पहिला त हामीले जागिर दिने प्रथा, जस्तो इन्टर पास हुन्छ, डिग्री गर्छ होइन, पढ्दै पिएचडी गर्छ, त्यो पिएचडी गरेर मान्छेले जागिर खान पाउँछ र?
हजुर।
सरकारले दिन्छ, त्यसलाई जागिर दिनुपर्ने भन्ने कम्पलसरी छ छैन नि। खेलकुदमा त के छ भने ब्ल्याक बेल्ट भयो, सेकेन्ड ह्यान्ड फर्स्ट ह्यान्ड भयो कि मिल्ने आफ्नो मान्छे भयो कि त्यसले जागिर पाइहाल्यो।
हो।
अनि अहिले के छ, धेरै किन खेल्न आउँछन् त भन्दा कि चाहिँ विदेश जाँदा लुक्न पाइन्छ भनेर खेलकुदबाट, कि चाहिँ खेलकुदमा जागिर खान पाइन्छ भनेर आउँछन्। तर त्यो कुरा होइन कि स्पष्ट कुरा के बुझाउनु पर्यो भने खेल एउटा चाहिँ हाम्रो आत्मरक्षाको लागि, स्वास्थ्यको लागि र अर्को विश्वमा चिनाउनको लागि खेल्ने कुरा हो होइन।
हजुर हजुर।
ब्ल्याक बेल्ट हुँदैमा मैले जागिर पाउँछु भन्ने होइन, मेरो ट्यालेन्ट छ भने म बाहिर गएर विदेशमा मलाई हायर गर्छन्।
हजुर
नेपालमा पनि विदेशीहरू आएर यहाँ बसेर मगाउँथे। जस्तो मैले 2-3 वर्ष अगाडि मैले चाहिँ जर्मन मान्छेहरू मेरो घरैमा खेल्न आउँथे, डेनिस चाहिँ ऊ काउन्सिलरहरू मेरो घरमै आउनुहुन्थ्यो, उहाँहरू ट्रेनिङको लागि पैसा दिनुहुन्थ्यो उहाँहरूले, नाइ भन्दा पनि उहाँहरूले खाममा हालेर $300 $400 दिनुहुन्थ्यो मलाई।
हजुर। हजुर हजुर।
भन्दा ट्यालेन्ट भयो भने मान्छे खोजेर आउँछन् होइन। अब हामीले सरकारकै जागिरको आश गऱ्यो भने त हामीले केही पनि गर्न सक्दैनौँ। सरकारले त्यो जागिर खुवाउने प्रथालाई अन्त्य गर्नुपर्छ र प्राइभेटाइजेसन गर्यो भने तपाईँको जस्तो मैले मेरो लगानी गरेँ भने मलाई माया लाग्छ, हजुरले कुनै कुरामा लगानी गर्नुभयो भने हजुरको माया हुन्छ त्यहाँ।
एकदमै। हजुर हजुर।
हजुरलाई कसैले सित्तै दियो भने त त्यसको माया हुँदैन। मोबाइलै हजुरलाई कसैले किनेर दियो भने पनि आफ्नो लगानी, आफ्नो परिश्रमको माया हुन्छ नि त।
आफ्नो लगानी भए जस्तो माया हुँदैन। हजुर।
त्यो भनेको चाहिँ राज्यले एउटा वातावरण गरिदिनु पर्यो। जस्तो प्राइभेट सेक्टर भने हामीले राज्यले अहिले खेलकुदलाई बजेट दिइरहेछ नि, प्राइभेटाइजेसन कस्तो भने हामीले उल्टो राज्यलाई ट्याक्स तिर्छौँ कि, हामीले खेलामा त उल्टो राज्यलाई ट्याक्स तिर्छौँ।
हजुर हजुर। हजुर
त्यो ट्याक्सले त अनिखेरि नेसनल प्रोग्राम इन्टरनेसनल प्रोग्राममा जाने बेलामा त्यो जितेर आउने खेलाडीले त्यही पैसाले दिँदा पनि पुग्ने हुन्छ।
हजुर। हो हो।
लगानी राज्यको कम हुन्छ, तर हामीले पनि लगानी गरेर हुन्छौँ, स्तर पनि बढ्छ, च्यालेन्जिङ हुन्छ। यहाँनिर मेरो एसोसिएसन, यहाँनिर हजुरको एसोसिएसन भन्दा कम्पिटिसन, जस्तो पसल धेरै पसल भयो भने त्यहाँनिर कम्पिटिसन छ, प्राइस पनि सस्तो हुन्छ, सामान पनि राम्रो हुन्छ नि।
कम्पिटिसन भयो।
त्यो कुरा चाहिँ राज्यले बुझिदिनु पर्यो।
यहाँले अघि अलिकति विदेशको कुरा अनि राज्यको कुरा जोडिरहँदा जुन नेपालको कन्टेन्टमा हेर्ने हो भने राष्ट्रलाई प्रतिनिधित्व गरेर गएका खेलाडीहरू एउटा व्यक्तिगत निहित स्वार्थको लागि विदेशमै पलायन हुने, लुक्ने धेरै देखिन्छ।
हजुर देखिन्
यसको मतलब सरासरी राज्यले चाहिँ उहाँहरूले पाउनुपर्ने इन्कम नदिएर हो अथवा के कारणले चाहिँ यति धेरै लुक्नुहुन्छ जसको कारणले गर्दा धेरै दूतावासहरूले राम्रो पर्पजको लागि भिजा अप्लाई गर्दा पनि रिजेक्ट गर्छ नि, यो पनि अलिकति जान्न मन लाग्यो।
यहीँनिर चाहिँ अलिकति कस्तो भने बुझाइ नै फरक भयो कि, अब मिडियाको पनि बुझाइ फरक भयो होइन।
हजुर हजुर।
अब सरस्वती हेर्नुहोस्, जुन नेपालको टप लेभलका खेलाडीहरू कतिजना चाहिँ विदेश गएर बसे त होइन, त्यो एउटा चाहिँ त्यसलाई पुनरावलोकन गर्नु जरुरी छ।
हजुर हो हजुर
भनिन्छ मिडियामा ज्यादै आउँछ, हेर्नुहोस् त सङ्गिना वैद्य यहीँ छन्, दिपक विष्ट यहीँ छन्, त्यो किसिमको मान्छे यहीँ छन् नि त। अरू पनि त्यस्ता कैयौँ खेलाडी छन्, हाम्रो के अरे वैकुण्ठ मानन्धर यहीँ हुनुहुन्छ।
हजुर हजुर
तर अहिले नयाँ पुस्तामा चाहिँ के भयो भने एउटा दुईवटा गेम यसो खेल्यो, टाकन टुकन खेल्यो, अलिकति हुने बित्तिकै त्यस्तो किसिमको मान्छे चाहिँ भाग्ने, जो क्यारियर यहाँ देखेको छ नि ती किसिमको मान्छे प्रायः यहीँ नै छन्, अमेरिका गएका छैनन्, अन्त गएका छैनन्, जसको त्यहाँ भविष्य हुँदा हुँदै पनि गएका छैनन्।
त्यतैतिर पलायन। ए हे हे ओहो हजुर हजुर
तिनीहरू जान पनि पाउँदैन, किनभने तिनीहरू रियल खेलाडी हुन्छ, तिनीहरूलाई पैसा खुवाउँदैनन्, माया पनि हुन्छ।
राष्ट्रको माया पनि हुन्छ एक हिसाबले।
दोस्रो कुरो उनीहरूले चाहिँ कोचहरूलाई म त्यहाँ लुक्छु भनेर पैसा दिँदैनन् नि त, त्यस कारण उनीहरू यहीँ बस्छन्।
ओ ओके ओके ओके
उनीहरूको आवश्यकता, उनीहरूको घरमा खाना पाउँदैन, कति प्रब्लम हुन्छ नि त, तिनीहरू जान पाउँदैन कि।
हजुर हजुर
तर जसले पैसा पे गर्छ नि, जग्गा बेचेर ल्याएर पैसा दिने, अहिले आइरहेको छ मिडियामा, त्यस्ता किसिमको खेलाडी चाहिँ बढी लुक्छन् कि।
ए ए ए ए भन्न खोज्नु भएको जसको पहुँच छ, जो पावरमा छ, अझै भन्नुपर्दा आर्थिक अवस्थाबाट चाहिँ नि एकदमै हाई क्लासको मान्छेहरू नै चाहिँ विदेशमा सेटल भएर लोग्छ।
अब त्यो एउटा पनि सबभन्दा ठुलो चाहिँ कुरा भनेको पैसा हो।
हजुर हजुर
दोस्रो नम्बरमा चाहिँ तपाईँको जहाँ पैसा सबभन्दा पहिला पैसाले गर्छ होइन, त्योभन्दा पछि मात्रै नाताले गर्छ कि, अनि त्यहाँ रिलेसनले अनि पावरले गर्छ होइन।
हजुर
त्यहाँ पावर लाएर गयो भन्ने कुरामा म विश्वास गर्दिनँ। त्यहाँ पैसै पेल्छन्, पैसा खानु पाउँछ कसैले छोड्दैनन्।
हजुर हजुर
यो ट्रेनै भइसक्यो नि। किन ओलम्पिक कमिटीमा मन्त्री प्रधानमन्त्री सबैको आँखा लाग्छ
हजुर हजुर
होइन, खेलकुदमा किन आँखा लाग्छ? खेलकुद भनेको नेपालको चाहिँ दोस्रो भन्सार कि यो भन्सारमा सबैको आँखा लाग्छ, त्यो भन्सारमा आँखा लाग्दैन। हरेक एकजना जाँदाखेरि 12-13 जना मान्छे लुक्या हुन्छन्, गरेका हुन्छन्, कारबाही हुँदैन, देखिरहेको हुन्छ, बदनाम भइरहेको हुन्छ।
ओहो राष्ट्रकै नाम बदनाम भइरहेको छ। ओहो
त्यसले गर्दाखेरि जेन्युन खेलाडीले जाँदाखेरि भिसा पाउँदैनन् फेरि, दुर्भाग्य त।
हजुर। जस्तो हाम्रो कुरालाई अगाडि बढाइरहँदाखेरि यहाँ एक अन्तर्राष्ट्रिय रेफ्री हुनुहुन्छ, विभिन्न देशहरूमा यहाँले भ्रमण गरिसक्नु भएको छ।
हजुर हजुर।
अन्तर्राष्ट्रिय स्तरको खेल स्तर र हाम्रो राष्ट्रिय नेपालको चाहिँ खेलमा कतिको भिन्नता पाउनुभएको छ यहाँले, सेवा सुविधा खेलाडीकोदेखि लिएर हरेक कुरामा?
सेवा सुविधा त अब धेरै कुरा फरक हुन्छ होइन। अब हाम्रो यहाँ डाइट साइट खानेकुरामै तपाईँको चाहिँ लिमिट पैसा हुन्छ, त्यो पैसामा पनि त्यहाँ चाहिँ टेन्डर आह्वान हुन्छ, त्यहाँ कोचले कति दिने नदिने होइन, त्यो खाने नै पुग्दैन होइन डाइटको हिसाबमा।
हजुर हजुर हजुर
तर पनि अनि बाहिर चाहिँ खानेकुराहरू सबै हुन्छ, उनीहरूको न्युट्रिसन सम्बन्धी चाहिँ हेर्ने डाइटिसियन छुट्टै हुन्छ भनौँ न, डाइटिसियन छुट्टै हुन्छ खेलाडीको।
हजुर
हाम्रो यहाँ त्यस्तो खै भयो जस्तो मलाई लाग्दैन होइन, भए पनि प्रभावकारी छैन। रेगुलर फिजिकल चेकअपहरू हुन्छ। अनि सबभन्दा मलाई लागेको कुरो नि, यदि मैले चाहिँ त्यो मौका पाएँ, मलाई त्यो जिम्मा दिएँ भने मैले के गर्छु भन्दाखेरि सबभन्दा पहिला हामी खेलाडी भनेको चाहिँ अभिभावक, खेलाडी र कोच भनेको चाहिँ कोच चाहिँ अभिभावक जस्तो हुनुपर्छ कि, ताकि उसको चाहिँ मानसिक शारीरिक रूपमा र आर्थिक अवस्थादेखि सबै कुरो बुझेको मान्छे हुनुपर्छ।
हजुर हजुर हजुर
कस्तो किसिमको उसमा चाहिँ ऊ हौसला हुन्छ, कस्तो सिचुएसन आयो भने चाहिँ ऊ स्याड हुन्छ होइन, उसलाई के कुराले प्रभाव पारिरहन्छ, उसलाई कुन बेला रेस्ट चाहिन्छ, कुन बेला ऊ एग्रेसिभ हुन्छ भन्ने कुराहरू त्यो सबै कुरा पत्ता लगाउनुपर्छ।
हजुर
गेम खेल्न र हाम्रो त कस्तो भने गेम खेल्न जाने दिनसम्म पनि मेरो कोच को है भन्दाखेरि लिस्टमा एउटा हुन्छ, कोच अर्को हुन्छ। जो मान्छेले वर्षौँदेखि सिकाएको हुन्छ त्यो कोच चाहिँ जान पाउँदैन, जसको पाउँछ त्यो कोच हुन्छ, त्यसले गएर मैले जिताएर ल्याएको भनेर आउने चलन छ नि।
जसको चाहिँ पहुँच छ ऊ चाहिँ
जस्तो मैले वर्षौँदेखि खेलाएँ, मेरो खेलाडी नेसनल च्याम्पियनसिप भएर इन्टरनेसनलमा गयो, त्यहाँनिर मेरो कुनै भूमिका रहँदैन त्यहाँ। यो सबै कोचहरूको तितो यथार्थ हो।
हजुर
ल त्यहाँ पनि अब जाने बेलामा एक महिना डेढ महिना एउटाले गरौँला, जाने बेलामा अझ अर्को नाम हुन्छ कि, अनि उसले गएर सिकाउँछ, उसलाई त त्यसको राइट लेग चल्छ कि लेफ्ट चल्छ कि कुन पार्ट चल्छ कि चल्दैन कि, कहाँनिर ऊ डराउँछ, उसको के हो होइन, के प्रब्लम भइरहेछ, त्यो कुरो के पनि थाहा हुँदैन।
केही थाहा हुँदैन।
खालि तपाईँले हान हान ठोक ठोक भन्ने मात्रै हो। अनि दोस्रो कुरा टेक्निकल्ली हामी ट्रेनिङमा हामी कमजोर छौँ होइन। उनीहरूले चाहिँ जस्तो कम्प्युटरमा अनि गेमहरू खेलाउँछन्, टेक्निकली गेमहरू खेलाउँछन् गर्छन्, देखाउँछन्, टेक्निकको धेरै युज हुन्छ। हामी चाहिँ अझै पनि मुडेमा गइरहेछौँ, मुडे बलमै गइरहेछौँ।
हजुर हजुर
वास्तवमा मार्सल आर्ट भनेको फिजिकल त चाहिन्छ नै, तर जसले दिमाग लाउन सक्यो, जसको चाहिँ जिउ फ्लेक्जिबल भयो, त्यसले जित्ने कुरा हो होइन।
हजुर
अब हामी चाहिँ अझै पनि मुडे बलमै जान्छौँ, बलियो हामी छौँ, उनीहरूभन्दा हामी बलियो नै हुन्छौँ। धेरै मार्सल आर्टिस्ट चाहिँ बाहिरको भन्दा यो गेम खेल्ने भन्दा हामी बलियो, हाम्रो किनभने हामी भिरपाखा हिँडिरहेको हुन्छौँ, लडिरहेको हुन्छौँ। उनीहरूको अहिले चाहिँ कोरियातिर पनि मैले देखेको यस्तो लड्ला कि भनेर एकदम चाहिँ सेफ्टी लुगाहरू लगाएर यताउति गरेर इक्विपमेन्ट्सहरू लगाएर खेलिरहेको हुन्छ होइन।
हजुर
टेक्निकल्ली उनीहरू धेरै फास्ट हुन्छन्, बलियोमा चाहिँ हामीहरू चाहिँ अझ हामी नै अझ पनि हामी नै बलियो छौँ कि
यहाँले भन्न खोज्नु भएको हाम्रो नेपालको भिरपाखामा हुर्किएको, माटोमा खेल्दै हुर्केको खेलाडीहरू नै सर्वोत्कृष्ट खेलाडी हुन्छ।
भिरपाखा हुर्केको त्यो किसिमको हो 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 जस्तो हामी जति बलियो छौँ नि, अब हामीभन्दा पछिको जेनेरेसन बलियो हुँदैन, किनभने यसो लड्नु लाग्यो ए बाबु लड्नु लाग्यो तानिरहेछन्, हामीहरू चाहिँ ए लड्दै पड्दै हुर्किन्छन् भन्ने मानसिकताको भयो नि त।
हजुर। हो हो। हजुर हजुर।
त्यो चाहिँ एउटा उसले पनि
यहाँ एकजना अन्तर्राष्ट्रिय रेफ्री भएको नाताले निकै रमाइलो कुराकानी भइरहेछ।
हजुर
यहाँले चाहिँ खेलाडी चुज गर्दा कस्ता खालका खेलाडीहरूलाई चाहिँ प्राथमिकता दिनुहुन्छ?
मैले खेलाडी चुज गर्दा चाहिँ मैले अघि नै पनि भनेँ होइन, एउटा त उसको व्यक्तिगत इच्छा कस्तो छ यसो बुझ्छु, मान्छे हेर्दाखेरि यसो देखिन्छ नि इन्ट्रेस्ट कतिको छ मान्छेलाई, अनि फ्यामिली ब्याकग्राउन्ड पनि बुझ्छु, अब फ्यामिलीले कतिको इन्करेज गर्छ, धनी परिवारकोलाई मान्छेलाई पनि इन्करेज कतिले गरे हुँदैन, कति धनी परिवारको पनि घाउचोट लगाएर आउँदा पनि आज मेरो छोराले खेलेछ भने खुसी मान्छे हुने पनि, किन खेल्न गएको खेलेछ है भन्ने पनि हुन्छ होइन।
हजुर हजुर। हजुर। हजुर।
परिवारको इन्ट्रेस्ट कति छ, किन लास्टमा परिवारको सपोर्ट चाहिन्छ, अनि त्यो परिवारभन्दा बाहेकको सपोर्ट नभइकन इन्ट्रेस्ट गरेर आउने बच्चाहरू हुन्छ नि, त्यो बच्चा चाहिँ अझै मलाई मनपर्छ कि।
हजुर। हजुर। ए परिवारले बन्देज गर्दा गर्दा पनि इच्छा शक्तिको कारणले गर्दा।
हजुर, जसको इच्छा शक्ति छ, जसले पैसा पनि छैन होइन, जसमा पैसै छैन, इच्छा छ, परिवारले पनि खेल्न दिँदैन अनि के गरे पनि सक्दैन भने त्यस्तो किसिमको मान्छे कोही आएर हिँडिरहेको हुन्छ, कोही देखिरहेको हुन्छ नि, माया लाग्छ, लगेर लाऊ भनेर म खेलाइहाल्छु।
हजुर। भनेपछि परिवारको सपोर्ट बिना पनि कोही बच्चा इच्छा शक्ति लिएर आउँछ भने हाम्रो अनुयाज गौतम सरलाई चाहिँ भेट्दा राम्रो देशलाई मात्र होइन अन्तर्राष्ट्रिय स्तरमा चिनाउने खेलाडी बनाउनुहुन्छ।
एकदमै मैले त्यो गरिरहेको थिएँ,
नेपालको खेलकुद कन्टेन्टलाई हेर्ने हो भने अझै यसमा पनि कराते, तेक्वान्दो जस्तो खेलहरूलाई चाहिँ सरकारले अलिकति प्राथमिकता नदिएको हो कि, अथवा चाहिँ जब खेलमा जान्छ पदकहरू चाहिँ यिनै खेलबाट आएको देखिन्छ, यो पनि किन?
प्राथमिकता दिएको छ होइन, एकदमै दिएको छ।
हजुर।
प्राथमिकता दिएर तपाईँ पैसा मात्रै दिएर, जस्तो घरमा पनि हाम्रो घरको मुली मान्छेले पैसा मात्रै दिएर सामान किनेर ल्याउने को त?
हजुर हजुर।
सामान किनेर ल्याउने मान्छेले राम्रो सामान किनेर ल्याउँछ कि ल्याउँदैन?
हजुर हजुर।
मेरो बुहारीले चाहिँ त्यसमा राम्रो चामल ए ग्रेडको चामल ल्याउँदा बी ग्रेडको ल्याउँछ कि सी ग्रेडको ल्याउँछ कि हेर्नु पऱ्यो। मैले किन पैसा दिने मूल मान्छेले हेर्नु पऱ्यो नि त।
हजुर हजुर।
म्यानेजिङ त्यो ऊ हुन्छ नि, त्यो चाहिँ राम्रो भएन कि।
हो हो।
त्यसमा चाहिँ एकजना खेलकुद बुझेको मान्छे,
राज्यको तर्फबाट सपोर्ट चाहिँ छ।
जसलाई खेलकुदलाई राम्रो चाहिँ खेलकुद बुझेको मान्छे हुनु पऱ्यो। हेर्नु न दुर्भाग्य कस्तो छ, एउटै खेल एउटै हेडक्वार्टर, त्यस्तो पनि 3-4वटा सङ्घ दर्ता छन् हामी कहाँ, राज्य कोषबाट तिनीहरूले फाइदा लिएको छ।
हो हो हो।
फेरि अलग अलग नेसनल गेम हुन्छ उनीहरूको, अनि बाहिर जाने बेला चाहिँ कसलाई दिने, उसको सङ्घलाई दिने कि उसलाई सङ्घलाई दिने।
हजुर।
अहिले भइरहेछ
धेरै नातावाद, कृपावाद।
एउटै खेलको दुईवटा सङ्घ दर्ता भइरहेछ,
ए हे हे।
त्यस्तो धेरै सङ्घ छन्, अनि दुइटैले तलब खाइरहेछन्, गरिरहेछन् होइन। अब धेरै साथीहरू रिसाउँछन् मेरो कुरा सुने, जहिले पनि रिसाउँछन् मलाई, तर मलाई मेरो बुवाको नाम राम हो, रामजीको लेना देना भन्नुहुन्थ्यो, मलाई कसैको आश पनि छैन, त्रास पनि छैन, त्यस कारण म फ्याक्ट कुरो बोल्दैछु होइन।
हजुर।
किनभने निर्भीक भएर बोल्नुपर्छ हामी जस्तो मान्छेले, बोल्नलाई डराउनु हुन्न भएको कुरा होइन।
एकदमै। हजुर हजुर।
यदि त्यस्तो गर्ने भने प्राइभेटाइजेसन गऱ्यो भने त हरेकको आफ्नो ट्याक्स तिर्छन्, हरेकले आफ्नो संस्था चलाउँछन् नि त। अनि जाने बेला एउटा चाहिँ सेन्ट्रल बडीले त्यसलाई सेलेक्सन, खुला सेलेक्सन गरौँ, त्यहाँबाट जित्ने चाहिँ झन् उसको पनि नेसनल गेम हुन्छ, उसको पनि नेसनल गेम हुन्छ, त्यो सबैको नेसनल प्लेयर आएर एउटा चाहिँ फेरि छुट्टै नेसनल बोर्डबाट सेलेक्सन हुन्छ, जो जित्छ त्यो जान्छ नि, खुला गरौँ न भन्दा कुरा उहाँहरू मान्नुहुन्न।
हो।
तर राज्य कोषबाट दुरुपयोग भन्छु म, त्यो दुरुपयोग भएर त्यसरी लगानी भइरहेछ कि। यदि एउटै गेमलाई मात्रै पनि त्यो लगानी गर्ने हो भने पनि हुन्छ, तर लगानी कसरी गर्नु पर्यो त भन्दा इन्डिभिजुअल खेलाडीले गरेर कहिले पनि लगानी सक्सेस हुँदैन।
हजुर।
हामी कहाँ जानुपर्छ त? इन्फ्रास्ट्रक्चरमा। खेल्ने ठाउँ राम्रो हुनु पर्यो, ठाउँ ठाउँमा पूर्वाधार तयारी हुनु पर्यो, सामान चाहियो, अनि पो इन्ट्रेस्ट भएको मान्छे खेल्छ त।
हो हो हो।
मैले भने नि अघि मासु भात खाने खेलाडीले भन्दाखेरि भात ढिँडो ढिँडो पनि नपाउने खेलाडीले खेलिरहेको छ, जितिरहेको छ, अहिलेको न्युज आइरहेको हुन्छ, एक जोड चप्पल लाउनु किन त भन्दाखेरि उनीहरूको त्यहाँ अरू इन्टरटेनमेन्ट केही हुँदैन, दुःख छ, त्यो दुःखलाई खेल खेल्न पनि दुःख छ नि त, पीडा हुन्छ नि होइन, एक्सर्साइज त गर्नै पर्यो।
हो हो हो।
तर त्यहाँनिर दिनभरि घाममा खेतमा जोतिने के गर्ने भन्दा त्यो गाह्रो भन्दा त हामीलाई उनीहरूलाई यो इजी भयो नि त, यो इजी भयो र यसमा नाम पनि हुनुभयो के।
हो हो हो।
मान्छेलाई सबभन्दा ठुलो त पहिला त पैसा जान्छ, पैसाभन्दा पछि लास्टमा कहाँ जान्छ भन्दा नाममै जान्छ मान्छेहरू होइन। त्यसकारण मान्छेले मिहिनेत गर्छन् जस्तो लाग्छ मलाई। त्यो इन्फ्रास्ट्रक्चर चाहिँ ठाउँ ठाउँमा हुनु पऱ्यो। अझ अहिले त यो सङ्घीयता छ चाहिँ त्यो अनुसारको जान पऱ्यो। वडा वडामा चाहिँ एउटा चाहिँ हेल्थ पार्क जस्तो हुनु पऱ्यो, त्यहाँ प्रडक्ट त्यसरी निक्लिन्छ होइन। त्यो भने चाहिँ दीर्घकालीन रूपमा चाहिँ हामी एक त स्वस्थ पनि हुन्छौँ, मेन्टल्ली पनि हामी ठिक हुन्छौँ। हाम्रो चाहिँ पढाइ सढाइ पनि एक घन्टा रेगुलर एक्सर्साइज गर्दाखेरि हाम्रो बालबच्चालाई डाक्टरले लानु पर्दैन। पढाइको बोझबाट चाहिँ रिफ्रेस, जस्तो हामी कम्प्युटर मोबाइलहरू पनि धेरै चलाएपछि ह्याङ हुन्छ, बच्चाहरू सबै ह्याङ भइरहेछ। घरमा बाबुआमाले बाबु यहाँ हो भन्दा हे भनेर झर्किने हुन्छ। त्यो किन भन्दा रिफ्रेसै भएन। खेलकुदले त्यसलाई रिफ्रेस गराउँछ। त्योभन्दा एडभान्स गएपछि स्वस्थ बनाउँछ। एडभान्स गएपछि के हुन्छ, देशको नाम राख्छन्, रियल प्लेयरहरू निक्लिन्छन् होइन।
अनुयाजी, यहाँसँगको रमाइलो अनि महत्त्वपूर्ण कुराहरू निरन्तर गर्ने नै छौँ।
हजुर
दर्शकवृन्द, कार्यक्रम संवोधनमा छोटो व्यावसायिक विश्रामपछि पुनः आउने नै छौँ। दर्शकवृन्द, कार्यक्रम संवोधनमा छोटो व्यावसायिक विश्रामपछि पुनः स्वागत छ। सरलाई पनि स्वागत छ।
फेरि
राज्यले केही गरेन भनेर बस्नु हुँदैन। एक नागरिकको हैसियतले आफ्नो तर्फबाट पनि राज्यलाई केही न केही दिनुपर्छ र गर्नुपर्छ भन्ने सोचबाट चाहिँ यहाँको जीवन सुरुवात भएको थियो। एक हिसाबले परिवार नै त्यही किसिमको थियो र त्यसै क्रममा आजभन्दा 5 वर्ष अगाडि धादिङ जिल्लाको जीवनपुर भन्ने ठाउँमा चाहिँ यहाँले 600वटा लोकल कुखुरा पनि पालन गर्नुभएको थियो।
हजुर हजुर।
सफल उद्यमी भनेर पनि चिनिनुहुन्छ। बाख्रा पालन, विभिन्न बोट बिरुवा, एक सफल खेलाडी, प्रशिक्षक, रेफ्री हुँदाहुँदै यहाँलाई चाहिँ देशकै माटोमा उद्यमी बन्नुपर्छ भन्ने प्रेरणा चाहिँ कहाँबाट आयो?
यसको सबभन्दा ठुलो प्रेरणा त मेरो बुवा नै हो।
हजुर
बुवा पहिला कृषिमा जब गर्नुहुन्थ्यो, कृषि प्रेमी मान्छे।
हजुर
र बुवाको इच्छा के थियो भने मलाई जतिखेर मैले 2008मा मलाई कोरिया सरकारबाट सम्मान पनि भयो त्यो खेलकुदमा होइन।
हजुर
अनि मलाई अमेरिका जानलाई आएको थियो अपर्च्युनिटीहरू।
हजुर
र बुवाको चाहिँ इच्छा थियो छोरा बाहिर जानु भन्नु भने तिमीहरू जस्तो मान्छे यहीँ नेपालमा के गर्नुपर्छ, आफ्नो जग्गा जमिन छ, तिमीहरूले यहीँ के गर्नुपर्छ।
हजुर
र त्यो एक पुस्तालाई मात्र नभएर पुस्तौँ पुस्तालाई पनि त्यसले राम्रो गर्छ। दुई नम्बर कुरा हाम्रो देशकै लागि पनि तिमीहरूले केही गरेर देखाउनुपर्छ है। मैले त्यतिखेर गर्न खोजेको गर्न सकिनँ, अनसक्सेस भएँ।
हजुर
मेरो जिम्मेवारी तिमीहरू छोराछोरीलाई सुम्पी भन्ने उहाँको थियो। र मलाई पनि कस्तो भने हरेक किसिमको कामहरू जहाँ च्यालेन्ज हुन्छ त्यो किसिमको काम गर्न मन लाग्ने मलाई।
हजुर
त्यहाँ जब मैले जग्गा मेरो देखेँ होइन, ए सुक्खा केही छैन, खालि आफ्नो खेतीपाती गरेर अरू झ्याङझुङ रुख बिरुवा केही छैन, मेरो जग्गा जमिन त्यसै परिरहेछ होइन, हामी जस्तो मान्छे किन नगर्ने, केही गर्नुपर्छ र यसले समाजमा केही सिकाउँछु पनि है भनेर मैले त्यहाँ सुरु गरेँ।
ओहो
सुरु गर्दाखेरि मलाई गाउँमा सुरुमा जाँदाखेरि ए यिनीहरू धनी माने, यिनीहरूलाई जति पनि रेट भन्नुपर्छ भने साह्रै दुःख पनि दिए होइन।
ए ए ए हजुर
अनि काठमाडौँबाट आएको भनेर ए सबै गाउँले जम्मा हुने तास खेल्थे, रियालिटीमा भन्दैछु होइन, अब हाँस उठ्छ क्या, नाटक जस्तो पनि लाग्छ। अनि सबै मान्छे यसरी उठेर हेर्थे हामी जाँदाखेरि होइन, अलिकति तर्साउनु पनि साइकोलोजिकल। तर जब उनीहरूले पछि हामी काम गर्ने स्टाइल हाम्रो देखे होइन, अनि उनीहरूलाई हामीप्रति नजिक पनि हुँदै आए, खुसी पनि भए के। र मैले त्यहाँ बोट बिरुवा सुरु गरेँ। सबभन्दा पहिला मैले बाटो खोलेँ, 5 रुपियाँ जति जग्गा मेरो आफ्नो ल्यान्डबाट मैले उता झ्याङ्ले खोला भन्छ नुवाकोटको, हाम्रो धादिङ जीवनपुरमा पर्छ, त्यो उतापट्टि नुवाकोट पर्छ पारी, कोल्फू खोलाले क्रस, त्यो पारीसम्म जाने बाटो सुरुवातमा एकजनाले अलिकति मैले किनेँ, 2 आना जग्गा किनेँ, धेरै महँगो रेटमा दिनु भएन उहाँले, भिड होइन।
हजुर हजुर
त्यसपछि त्यो भिडबाट मेरो जग्गा सुरु हुन्थ्यो। मैले त्यहाँ 5 रुपियाँ जति मेरो जग्गा गएको छ। मेरो बुवाले खुसी साथ गाउँले पनि हिँड्छन्, हामी पनि मोटर चढेर हिँड्नुपर्छ बाटोमा, गाउँले पनि मोटर चढेर हिँड्नुपर्छ, भोलि फर्म चल्नुपर्छ, तिमीहरूको सामान लगाएर बोकेर लानु पर्दैन।
वाउ
अब म आएँ, छोराहरू आए भन्नुभयो, सब खुसी भए गाउँलेहरू। त्यो लगतै हामीले चाहिँ के गर्यौँ भने लिचीको सिजन थियो, त्यो ठाउँमा लिची पनि हुन्छ, कागती पनि हुन्छ, दुईवटा मिक्स अल्टिट्युड छ होइन, जे पनि हुन्छ त्यहाँ।
हजुर
त्यस कारणले गर्दाखेरि हामीले लिची मगायौँ, 250 बोट मगायौँ, 100 बोट सुरुमा हामीले गाउँलेलाई बाँड्ने टार्गेट गऱ्यौँ।
हजुर
एकैचोटि एउटै लेभलमा मगायौँ होइन। अनि त्यो किन मगायौँ किन बाँड्यौँ भन्ने कुरा चाहिँ एक त गाउँले पनि खुसी भए, दुई नम्बर कुरो के त भनेदेखि गाउँमा कस्तो भने यसको घर मेरो घरमा छैन, यसको घरमा छ, टिपेर खाँदा के भयो, बच्चाले टिपेर खायो, खाइदिए, व्यापार गर्न मिहिनेत गऱ्यो भने पनि खायो त के भयो भन्ने चलन के।
हजुर हजुर हो
अनि हामीले परिवारमा हामी सल्लाह गऱ्यौँ, गाउँलेलाई पनि दिउँ। फेरि पछि त्यो किन्ने त हामीले नै हो नि, तिनीहरू सबै त बेच्दैनन्।
हजुर हजुर।
रुख बिरुवा मका जति हुर्किन्छ तिनीहरूका पनि त्यति नै हुर्किन्छन्। अनि बाख्रा छोड्ने चलन, उनीहरूका पनि त्यो बिरुवा त उनीहरूको पनि बिरुवा मैले दिएको बिरुवा उनीहरू पनि खान्छन् त, भनेपछि उनीहरूलाई पनि बाख्रा पनि नछोड्ने भए।
भनेपछि चारैतिरबाट संरक्षण पनि हुने भयो।
हो, दुई नम्बर कुरो मैले सित्तै दिएँ होइन। अनि त्यो रुख हुर्किँदै आउँदाखेरि त मका फल्दा उनीहरूको पनि फल्छ नि, मेरो चोर्नु पनि आएन, टिप्नु पनि आएन, उनीहरूको घरमा आफ्नै भयो।
हजुर
उनीहरूका चाहिँ एउटा घरमा सुरुमा तिन तिन बोट दिएँ, तिन बोट त्यो पछि तिन बोट उनीहरू खाइसक्दैन, के गर्ने बेच्ने नै हो।
हजुर। हो
त्यो कसले किनिदिन्छ त एक लटै भने मै किनिदिन्छु भन्ने टार्गेटले मैले लिचीको बोटहरू त्यसरी बाँडेँ।
ए
अनि त्यो हारालुट भयो। मैले अनि के अरे 100 बोट होइन, मैले 150 बोट बाँडेर मैले 100 बोट मात्रै रोप्नु पऱ्यो होइन। अनि त्यही पनि हामी खुसी नै भयौँ, किनभने सबै त एउटा गाउँभरि एउटा सुरुवात त भयो नि, केही नगर्ने ठाउँमा भन्ने।
वाउ हो
अनि त्यसपछि मैले कुखुरा चाहिँ गाउँमा पालेदेखि खोज्न आउने 110 रुपियाँ त्यस्तो काठमाडौँबाट लिन आउने मान्छेहरू खोजी खोजी लोकल कुखुरा भनेर, अनि सबै मान्छे चाहिँ ब्रोइलर कुखुरा लग्दै छोड्दै लोकल भनेर भेट्ने।
हो।
लोकल ब्रिड कलेक्सन गरी 6 घन्टा 7 घन्टा घुमेँ है, कुखुरा खोज्नलाई, अनि घुमेर ल्याएँ राखेँ। पछि सानसानो केज बनाएँ अनि त्यही ह्याचिङ गरेँ। अनि गाउँलाई पनि त्यसमा चाहिँ अन्डामा चल्ला छ कि छैन भनेर हेर्ने टेक्निकहरू बताएँ मैले। त्यो मेरो बुवा चाहिँ जुन जापानमा चाहिँ सिकेर आउनुभएको कुरा थियो पहिला कृषिमा जाँदाखेरि, अर्को मेरो साथी थियो एकजना, उहाँहरूले पनि त्यो कुखुरा सम्बन्धी काम गर्ने, राति टर्च बालेर हेर्ने, त्यसमा बच्चा हुन्छ कि हुँदैन, मिटिङ भएको हो कि होइन, त्यो चाहिँ बिग्रेको छ कि, त्यो सबै फेरि कुखुरालाई अनि खाली गराएर नयाँ अन्डा दिन्थेँ, त्यो बिग्रेको अन्डालाई फालिदिन्थेँ।
हजुर हजुर।
अनि त्यो कुरा मैले त्यहाँ गाउँमा सिकाइ गर्दा कुखुरा त एकदम बढ्यो के, 3 महिनामा लगभग 300-400 भयो 10वटा कुखुराबाट लोकल कुखुरा त्यस्तो चाहिँ हुने।
हो लोकल कुखुरा।
अनि त्यसपछि त्यो सुरुमा 1 महिना सानसानो केजमा बाहिर जाली बनाएर राखेँ।
हजुर।
अनि 1 महिनापछि मैले छोडिदिएँ। सुरुमा चाहिँ औषधिहरू खुब खुवाउनु पर्यो। अनि चिलहरू आउने, गाउँमा चिल मार्ने चलन, मैले मार्नुहुन्न भन्थेँ। अनि चिलको गुड दियो कि मारिहाल्ने, आगो लगाइदिने होइन, एकदम दयनीय अवस्था के चराचुरुङ्गीको पनि। अनि पछि मैले यस्तो गर्नुहुन्न भनेर भने, अनि उनीहरूले त्यही पनि गरेँ। मैले रोकेँ, धेरै ठाउँमा रोकेँ। कालिज आउँथ्यो, कालिज मार्थेँ होइन, कालिज रोक्न बन्द मार्न बन्द गरिदिएँ। अनि त्यो चल्ला चाहिँ पछि त्यसो गरेर औषधि गर्दै गर्दा धेरै बिरामी हुन थाल्यो। पछि मैले त्यो चल्लालाई 15 दिनबाट मैले छोडिदिएँ के, आफ्नै तरिकाले छोडिदिएँ।
आफ्नै तरिकाले।
आफ्नै तरिकाले छोडिदिँदाखेरि अलिक कुखुराको सङ्ख्या पनि धेरै भयो। अनि जो बिरामी जसलाई औषधि गर्दा पनि बाँच्दैन थियो नि, त्यो किसिमको चाहिँ चिलले आएर टिपेर लाने भयो, चिल र नेउरी मुसाले लाने भयो। जो बाठो छ, हेल्दी छ, त्यो भागिहाल्छ धेरै कुरा। अनि त्यसले गर्दा मेरो औषधि उपचारमा पनि खर्च कम भयो, अरूलाई पनि रोग सरेन कि।
ओहो
त्यो जब मैले त्यो खुला छोडिदिएँ नि, त्यसपछि मेरो प्रयोग झन् डबल भयो।
ओहो
अनि पछि गाउँलेले पनि अनि चिलहरू मार्नुहुन्न भन्ने कन्सेप्ट चाहिँ गयो। अनि उनीहरूले पनि सानसानो त्यो बाँसको ल्याएर अनि त्यो जाली, तार जाली ल्याएर यसरी छोपेर राख्थ्यो सानसानोमा, अनि छोडिदिन्थ्यो उनीहरूले।
ओहो।
त्यसरी गाउँभरि नै कुखुरा फार्मिङ भयो। अनि मैले लौकाट गरेँ।
यहाँलाई हजुर
अनि अरू चाहिँ कुखुराहरू मैले जस्तो फाइटर कुखुराहरू सिल्की भन्छ, पोलिस भन्छ, कोचिङ भन्छ होइन, बेन्टम भन्छ, यिनीहरू चाहिँ यहाँ देखिँदैन कि कुखुराहरू।
हजुर।
कर्णनाथ भन्छ, कालो रङको हुन्छ कुखुरा होइन, मासु पनि कालै हुन्छ। त्यो कुखुराहरू यहाँ चाहिँ मान्छेहरूले काठमाडौँमा कलेक्ट गर्ने रहेछन् सोखिनहरूले, त्यस्तो जाने अनि मगो मगो तिरेर ल्याउने, अनि त्यहाँ राखी। अनि मान्छे ए यहाँ त चिडियाखाना भनेर हेर्न आउँथ्यो कि, त्यो कुखुरा मात्रै हेर्न पनि आउँथ्यो कि मान्छेहरू। अनि त्यो इन्करेज पनि हुने मान्छे त्यो गाउँमा काम गरिरहँदाखेरि यता बाख्रा भयो, यता कुखुरा भयो, यता चाहिँ बोट फलफुलको बोट चाहिँ गरिरहेको छु होइन। गर्दाखेरि टाइम गएको राति 12-1 बजीसम्म काम गरिन्थ्यो होइन, थाहा नै नहुने के। अनि त्यो कुखुरा पनि त्यसै गरी मैले सेल गरेँ। काठमाडौँ आउँदाखेरि मलाई लोकल कुखुरा ल्याइदिए भन्थ्यो, जिउँदोमा मगाउनेलाई जिउँदै ल्याइदिन्थेँ, जसलाई चाहिँ काटेर बनाएर ल्याइदियो भन्थ्यो त्यहाँ नै बनाएर प्याक गरेर ल्याइदिन्थेँ, घर घरमा म डेलिभरी गरिदिन्थेँ मैले। त्यो राम्रै थियो त्यतिखेर।
अलिकति थप्न चाहे, यहाँले अघि जुन कुखुराको चल्लाको केजभित्र राख्दाको र स्वतन्त्र रूपले छोडिदिँदाखेरि धेरै फस्टाएको कुरा गर्नुभयो।
हस् हस् त, हजुर
यो कुरा मैले अलिकति आजको युवाहरूसँग जोड्न चाहेँ। हाम्रा नेपालमा चाहिँ धेरै युवाहरू चाहिँ नेपालमा केही गर्न सकिँदैन भनेर चाहिँ विदेश पलायन भएको एउटा चाहिँ तितो सत्य छ एक हिसाबले भन्ने हो भने।
हजुर हजुर,
अर्थात् स्वतन्त्रता एउटा सानो प्राणीलाई पनि मनपर्छ, तर अरूको देशमा होइन कसैको अन्डरमा धेरै युवाहरूले पसिना बगाइरहेका छन्।
मनपर्छ।
तर ती नै युवाहरूमध्येको एउटा युवा हुनुहुन्छ ज्वलन्त उदाहरण, जसले चाहिँ नेपालमा हरेक चिज गर्न सकिन्छ, पशुपालनदेखि लिएर एउटा बोट बिरुवाको पनि संरक्षण, यो पनि अलिकति बताइदिनुहोस् न, नेपालमा कतिको सम्भावना छ उद्यमी हुनको लागि?
हजुर सम्भावना छ होइन, तर के छ भनेदेखि सबै कुरो आफैले गर्नुपर्ने। त्यो गाउँको ट्रेन्ड चाहिँ कस्तो छ भनेदेखि यसले गर्न लाग्यो, यसले पैसा कमाउँछ, उनीहरूलाई बेनिफिट भइरहेको हुन्छ नि त, यसले पैसा कमाउँछ भन्ने त्यो अलि काठमाडौँ छेउछाउको गाउँ काठ भन्छन् होइन, अब नजिकै छ 24 किलोमिटर, त्यहाँ त त्यस्तो छ भने अलिक पर पर कस्तो होला होइन, केही पनि छैन कि अब घाँसहरू त्यसै खेर गइरहेको हुन्छन्।
हजुर। हजुर।
अब यस्तो भिरको चाहिँ यसरी पाखा पाखा हुन्छ नि त, पुरै सेतै बनाउँछन्, तासेर रातै बनाउँछन्। किन त्यसो गरेको, भिरको घाँस नफुल्क, यसले त जमिन त रोक्छ, यसले क्षयीकरण भइरहेछ, माटो त बगिरहेछ हाम्रो भन्दाखेरि होइन, यसले त हाम्रो तल सेप लाग्छ, घाँस मल जति यसले खान्छ भन्छ।
हो, हजुर।
अब मैले के भने त्यो काट्ने हाम्रो बाख्रालाई खुवाउने, तपाईँलाई अर्काको घरमा बाख्रा चोर्न जानु परेन, बाख्रा गाईलाई खुवाउनु जानु परेन भन्दाखेरि नबुझ्ने कि बुझाउन ज्यादै गाह्रो ट्रेडिसनल कन्सेप्ट होइन।
हो,
अनि अब हामीले चाहिँ त्यो जुन किसिमको मैले चाहिँ मेरो गर्न दिन थिएँ, पछि उनीहरूले त्यो सिक्दै सिक्दै पनि गए होइन।
हजुर।
त्यही पनि अझ पनि धेरै ठाउँमा कन्सेप्ट चाहिँ के छ भने त्यो त्यसरी तास्न पर्ने, नगर्ने, अनि अर्काको चाहिँ प्रगति भयो भने जेलस आफू नगर्ने। कस्तो कन्सेप्ट छ भने नराम्रो कन्सेप्ट, बिहान उठ्छन्, गाई हरेकका पाल्या हुन्छ, दुध बेच्न जान्छन्, घरमा चिया खाँदैनन्, दुध घरमा यति पनि छोड्दैनन्, सानसानो बच्चा पछि लगाएर आउँछन्।
हजुर।
अनि अब अरू यसो हामी जस्तो मान्छे कोही देख्यो भने 5 रुपियाँ कसरी मागेर 5 रुपियाँ 2 रुपियाँ दिने बच्चाले, अनि त्यही 2 रुपियाँ चुरोट खाने, चिया खाने, त्यस्तो है, चुरोट पनि खान्छन् बच्चाहरू। अनि उनीहरू चाहिँ त्यो दुध बेच्छन्, दुध बेचेर घर फर्केर चाहिँ दुधसँग चाहिँ रक्सी साटेर आउँछन् नि उनीहरू, दुध बेच्छन्, आउँदा चाहिँ तपाईँ रक्सी खाएर फिट्टु भएर घरमा दाल छैन, चिनी छैन, चिया छैन, त्यो केही पनि मतलब छैन,
ओहो, त्यत्रो दुःख गरेर कमाएको मेहनत चाहिँ एउटा लागु पदार्थमा नै।
त्यसै नै गइरहेछ, रक्सीमा नै गइरहेछ होइन। जुन अनि परिवारहरू पनि कस्तो भने काम गर्दाखेरि आफ्नो काम धेरै नगर्नु खोज्ने, ज्यालामा जानु खोज्ने कि आफ्नो घर चाहिँ बाजे राख्ने, ज्यालामा गयो भने बिहान तपाईँको गाउँमा के सिस्टम काठमाडौँभन्दा महँगो छ, बिहान खाजा दिन पर्यो, 8 बजे आउँछन् खाजा खुवाउनु पर्यो, अनि तपाईँको खाजा खुवाइसकेपछि 11 बजे खाना खुवाउनु पर्यो, अनि दिउँसो 3 बजे खाजा खुवाउनु पर्यो, अनि चुरोट खुवाउनै पर्ने, चुरोट खानेलाई चुरोट खुवाउनै पर्ने, नखानेलाई सुर्ती खैनी खुवाउनु पर्यो।
ओहो, ओहो। हजुर। हो,
त्यो बाहेक तपाईँको ज्याला कति भने त्यतिखेर मैले 1000 रुपियाँ तिर्थेँ लोकल मान्छेलाई ज्याला एक दिनको
एक दिनको खाना चुरोट रक्सी खुवाएर
हजुर। भन्दा तपाईँ हामी काठमाडौँबाट गएको मान्छेले त बरु त्यतिमा त खुसी साथ गर्छ होइन, बस्ने ठाउँ दियो भने, तर लगेर राख्यो खुसी हुन्छन्, 2-4 दिनमा गाउँलेले बिगारिदिन्छ, यहाँ त यस्तो चलन छ, तिमी त नगर भन्ने भाँडिदिने कि।
ओहो।
त्यो गाउँमा एउटा चाहिँ त्यस्तो कन्सेप्ट छ, त्यो कारणले अलिकति दुःख हुन्छ होइन। र जस्तो भुइँचालो आयो होइन, मेरै केसमा पनि घर भत्कियो, जुन होमस्टे पनि चलाएको थिएँ होइन, त्यो मैले भनेको थिएँ होमस्टे पनि चलाएको थिएँ, घर भत्कियो, धेरै नोक्सान भयो होइन।
हजुर।
अब राज्य सरकार नपुग्दाखेरि मैले लासै तान्न गएँ गाउँमा होइन, मेरो पनि त्यस्तै थियो, तर म बाँचेँ, मेरो केही पनि भएन त्यस्तो ड्यामेज।
हजुर हजुर।
सबै मान्छे मेरो बाख्रा छोडिदिएर मेरो गोठमा आएर बस्नु भनेर भने। अनि एकछिनपछि हामी फेरि उद्धारमा जान सक्ने ठाउँमा गयौँ, भोलिपल्ट पनि त्यस्तै, पर्सिपल्ट त्यस पुलिसहरू आइपुगेको थिएन, गऱ्यौँ हजुर।
ओके, हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइपुगेका छौँ।
अनि त्यसरी गर्दाखेरि चाहिँ के हुन्छ भने ब्याकअपमा चाहिँ राज्य सरकारले केही पनि नदिने के, जस्तो कोहीको लगानी गरेर डुबिरहेछ नि त, त्यो ठाउँमा के पुगेन त भनेर राज्य सरकारबाट त्यो त्यस्तो छैन के।
हजुर।
अलिकति त्यो सेभ गर्ने सरकारबाट केही नीति आयो भने धेरै युवाहरू चाहिँ यहाँ काम गर्छन्, यहाँ सम्भव छ, हरेक कुरा सम्भव छ।
पक्कै पनि यहाँका निकै नै महत्त्वपूर्ण रमाइला कुराहरू निरन्तर गरिरहन मन लागेको थियो, तर समयको पाबन्दीले गर्दा यहाँको अमूल्य समयको लागि अरनिको टेलिभिजन र म व्यक्तिगत रूपमा एकदमै कृतज्ञ छु।
हस्
यहाँको समयको लागि धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद र टेलिभिजनको सम्पूर्ण परिवारलाई पनि धन्यवाद दिन चाहन्छु।
दर्शकबिन, कार्यक्रम संवोधन आजको अङ्कमा हामीसँग हुनुहुन्थ्यो एकजना खेलाडी, प्रशिक्षक, उद्यमी, समाजसेवी अनुयाज गौतम। आजको अङ्क यहीँ सकियो। म कार्यक्रम सञ्चालिका गङ्गावन र अरनिको टेलिभिजन युनिटलाई बिदा दिनुहोस्। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।